दर्शक नमस्ते नमस्कार सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। टोकोलेको श्रीमतीले चाहिँ फोन गर्छ उसको ससुरालाई चाहिँ, हजुरको छोराले चाहिँ खै फोन पनि गर्नुभएको छैन अहिलेसम्म, हजुरहरूले त फोन कुरा गर्दै गर्नुभएको होला नि त अनि छोरासँग भन्छ। अनि कुरा त भएको छ, अलिअलि मैले सम्झाएको छ, अहिलेसम्म फोन गरेको छैन त्यसले भन्छ। अनि बुहारीले चाहिँ अहिलेसम्म छैन छैन छैन, के गर्नुभएको छ भन्छ। त्यसकै पछाडि आउँछ उसको बाउ र अनि तपाईँहरूको पारा के हो, हाँ मेरो छोरी यहाँ दिनरात रोएको र बसेको छ, आफ्नो छोरालाई यसो गरेको फोन गर्छन् कि भनेर तपाईँहरू सोच्नु सम्झाउनु सक्नु भएको छैन भन्छ उसको। अनि सम्धीले चाहिँ सम्झाएको सम्झाएको ससुरा सम्झेका सम्झाएको भन्छ उसको ससुराले चाहिँ त्यो गर्छ भन्छ, खै चिन्ता नगर्नुहोस् भन्छ सम्धि साहब भन्छ, त्यसले गर्छ भेट्न आउँछ भन्छ। अनि भेट्नु पर्दैन, तपाईँको छोरीले सधैँको लागि बिर्सिदिनुहोस् भनिदिनुहोस् भन्छ। अनि उता छक्क हेर्नुहोस्, ए खुट्टा भए कति जुत्ता पाउँछ पाउँछ, मेरो छोरीको लागि 101 केटाहरू मैले ल्याएर अहिले मेरो छोरीलाई कुन केटाहरू चाहिँ म धुमधामसँग बिहे गरेर पठाएर हैसियत छ भन्छ। के सम्झु भएको सम्धि छ, के सोचेको छ सम्धि छ भन्छ। अनि उता चाहिँ सम्धि से बिन्ती छ, यसरी ठुलो स्वर गरेर हुँदैन, नरिसाउन न सम्धि, छोराछोरीको झगडामा हामी बाआमा नपरौँ, झै झगडा भनेको परेको नि होइन नि, उनीहरूको बिचमा त के भएको हो, ठिकै छ नि त, हामी छोरालाई बोलाउँछौँ, अनि छोरा आए यहाँ आएपछि हामी सबै कुरा बसेर कुरा बुझाउँला, अनि त्यसपछि सरसल्लाह गरेर मिलाउँला भन्छ, छुटाउने कुरा चाहिँ नगरौँ सम्धि भन्छ। अनि उसकै पछि उसको श्रीमती आएर के भन्नुहुन्छ सम्धिजीले भन्नुहुन्छ, सम्धिजीले के हुनु र हाम्रो छोरा र बुहारीलाई छुटाउने कुरा गर्दै हुनुहुन्छ भन्छ, खै ल्याउनुहोस् म कुरा गर्छु भन्छ उसको श्रीमतीले चाहिँ। अनि सम्धिज्यू कहाँ छ र बुहारीलाई छुटाउने कुरा गर्नुभएको र हजुरले त्यसरी गर्नु हुँदैन नि हजुर, यो कुरा त मेरो छोरालाई भन्दा पनि बुहारीलाई पो असर पर्छ त भन्छ। अनि उता उसको जुनेलीको बाउले चाहिँ केही असर पर्दैन, अहिलेसम्म घरजम भएको छैन, के को असर पर्ने, केही असर भएको छैन भन्छ। सुन्नुहोस्, तपाईँको छोरा त्यहाँ आएपछि मेरो छोरी पूर्णिमाको झुकेर पनि नलिनुहोस् भन्नुहोस्, यो सहरमा त्यसले कुनै हालतमा पनि पाइला नटेकोस्, त्यही गरी झुकेर टेकिहालेछ भने पनि म इन्द्रजितको सेती जिन्दगीमा कोही पनि हुने छैन, बुझ्नुभयो भन्छ। चुप लाग चुप लाग भन्छ बहिनीले। मेरो छोरी टोहोरी छोरीलाई हुर्काएर पड्काएर यत्रो ठुली बनाएर तिम्रो छोराको हात सुम्पाएको, त्यसै गरेर दिनरात रोएको हेर्नुलाई हो भन्छ। अब गति पो मेरो छोरीलाई दिनरात यसरी रुवाएर राख्न सक्दिनँ, अब त आजदेखि यी मेरो तिमीहरूको सम्बन्ध सिद्धियो भन्छ। अब आइन्दादेखि मेरो फोनसँग गर्ने सम्पर्क गर्ने कोसिस नगर्नुहोस् भन्दै फोन काट्छ। आजको भिडियो यति नै, हजुरहरूले अर्को भिडियोको लागि पर्खिनु पर्ने छ। हवस् त, जय नेपाल।